अब अहिले उपसभा हस्ताक्षर गरिसक्नु भएको छ, हस्ताक्षर भइसकेको छ, खाली बानामा हस्ताक्षर भएको छ।
उपसभामुख हटाउने भनेको छ खाली पानामा। नेपालको कानुन अनुसार कसैले पनि खाली कागजमा साइन गर्नु भनेको गैर कानुनी हो। कानुन बनाउन गएका एनिमलहरूले, कानुन बनाउन गएका जनावरहरूले यो कुरा बुझ्न आवश्यक छ कि के कानुन बनाउँदैछन्। खाली कागजमा साइन गर्न मिल्छ? खाली दिमाग भएकाले मात्रै खाली कागजमा साइन गर्छ। 84मा नेपाली आमा बुवाहरूलाई मेरो आग्रह के छ भने खाली दिमाग लिएर सांसद हुन आउनेहरूलाई, खाली दिमाग लिएर सांसद लड्न आउनेहरूलाई मतपेटिकामा पनि खाली गरिदिउँ, मतपत्र पनि खाली गरिदिउँ र खाली बनाएर पठाइदिउँ भन्ने मेरो आग्रह छ। पहिलो कुरा। दोस्रो कुरा, के कारणले उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो? महाअभियोग लगाउनु पर्ने कारण के?
1.5 वर्ष अगाडि त्यो लेटर प्याड प्रयोग गरेर भयो भन्ने सुन्नु भएको छैन तपाईँले?
के गर्नुभएको छ? के गर्नुभएको छ? दिनको 50 लाख रुपियाँ लिएर चोरको साथी बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन। महाअभियोग 84मा तपाईँ र हामी मिलेर ओली, देउबा को को हुन्, त्यसपछि राष्ट्रपति कोलाई कोलाई हो, महाअभियोग होइन, जनताको महाअदालतमा नेपाली जनतालाई रुवाएको अभियोगमा उभ्याएर कानुन संशोधन गरेर मृत्युदण्ड दिने कानुन नेपालमा ल्याउनुपर्छ। त्यसका निम्ति तयार हुनुपर्छ। अनि आफ्नो गृहमन्त्रीलाई बचाउने, नक्कली भुटानी बनाएर मान्छे बेच्ने परराष्ट्र मन्त्री हुने, उनीहरूलाई सम्मान गर्ने, स्यालुट हान्ने गृहमन्त्री मान्नुपर्ने, परराष्ट्र मान्नुपर्ने होइन। त्यसै गरी गिरिबन्धुको चिया खानेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने। अनि रासोपा एउटा कमजोर चौथो ठुलो पार्टी, भर्खर उदाउँदै गरेको पार्टी होइन, एउटा स्वतन्त्र पार्टी भएकै आधारमा त्यसको चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन पाउँछ। महाअभियोग होइन, महाभ्रष्टाचारीको त्याग। अब प्रचण्ड, ओली, देउबा, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्र मन्त्री सबलाई लगाउने दिन हामी ल्याउनेछौँ।
मैले यहीँनिर रोकेँ तपाईँलाई। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने धेरै दिनदेखि रासोपाले भिजिट भिजा प्रकरणमा छानबिन हुनु पर्यो भनेर भनिरह्यो, त्यही भएर चाहिँ यो छानबिनको पहिलो कदम स्वरूप चाहिँ यो इन्दिरा मगरलाई चाहिँ
प्रधानमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन। प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन। प्रधानमन्त्री खड्ग ओलीसँग कुनै सरोकार छैन। खड्ग भनेको के भने खड्ग केपी खड्ग प्रसाद ओलीसँग हाम्रो लेनादिना छैन। सार्वभौम नेपालको प्रधानमन्त्री, तपाईँ र मैले तिरेको करबाट तलब खाने प्रधानमन्त्री, प्रधानमन्त्रीले उल्टो कुरा बुझ्ने, प्रधानमन्त्रीले यस्तो किसिमको चस्मा लाउन मिल्छ? के कुरा उठाएको? प्रधानमन्त्रीको कान बिग्रिया छ, प्रधानमन्त्रीका आँखा बिग्रिया छन्। रासोपाका सांसदले कसको राजीनामा मागेको हो भन्ने कुरा यदि प्रधानमन्त्रीले बुझेन भने पाटनमा मानसिक रोगीको निशुल्क उपचार हुन्छ। यदि प्रधानमन्त्रीको मृगौलामा मात्रै समस्या नभएर दिमागमा पनि समस्या भएको हो भने साथीहरू एक एक रुपियाँ चन्दा उठाउन रेडी हौँ, उहाँलाई पहिला पाटन राखौँ। सांसदहरूले कसको राजीनामा मागेको नबुझ्ने पनि प्रधानमन्त्री हुन्छ।
मानव तस्करको मुद्दामा त इन्दिरा राणा मगर करिब 1.5 वर्ष अगाडि मुछिएको कुरा सत्य हो नि त। अनि
1.5 वर्ष अहिलेसम्म के हेरेर बसे त? अहिलेसम्म के हेरेर बसे? गृहमन्त्री, गृहमन्त्री, चोर गृहमन्त्री, तपाईँको मिडिया मार्फत भने हेर्नु, पुलिस तिम्रो छ, सिआइबी तिम्रो छ, सबै कुरा तिम्रो छ, बन्दुक तिम्रो छ, जेल तिम्रो छ, हतगडी तिम्रो छ, हिरासत तिम्रो छ। तिमी हेर्नु, तिमी मानव तस्कर हो। मानव तस्कर जसले चाहिँ दैनिक 50 लाख रुपियाँ लिएर गरिब युवालाई, होइन, 50 लाख रुपियाँ सबैजनाबाट कलेक्सन गरेर लिएर गरिब युवालाई बाहिर पठाउने तस्कर गृहमन्त्रीको राजीनामा मागेपछि आज एउटा सामान्य काम गरिरहेको होइन, एउटा चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन मिल्छ? के चाहिँ राष्ट्रघात गर्नुभयो? लिपुलेख लिम्पियाधुरा कालापानी बेच्नुभयो?
होइन, मानव तस्कर गर्नुभयो, कतिजनाले लेटर हेड
तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ।
प्रयोग गरेर विदेश पठाउनु भयो अरे के?
किन कारबाही गरेन? किन कारबाही गरेन? 2 वर्षदेखि किन कारबाही गरेन? किन कारबाही गरेन भन्नुहोस् न।
प्रक्रियामा हुँदैछ होला। अहिले कारवाही भएको छ नि त, ढिलो भए पनि कारवाही भएको छ, ढिलो भए पनि कारवाही भएको छ नि त।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। यस्ता कुरा, यस्ता कुरा, यस्ता कुरा संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति, बुझ्नुभयो नि, संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति जानाजान सरकार दुई ठुला पुराना, दुई ठुला नभनौँ, दुई पुराना भ्रष्ट राजनीतिक दलहरू जो निरङ्कुशताको बाटोमा अगाडि बढिरहेका छन्, तिनीहरू जानाजान संवैधानिक परिषदमा आफ्ना मान्छे राख्नका निम्ति, बहुमत पुगाउनका निम्ति आज उपसभामुखलाई हटाइरहेका छन्। यदि सार्वभौम संसदीय व्यवस्थामा के हुन्छ भने संसदमा रिप्रेजेन्ट गर्ने दलहरूको अस्तित्वलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ। संसदीय व्यवस्थाको मिनिमम नलेज, मिनिमम ज्ञान, संसारभरिका संसदीय देशमा संसदीय अभ्यास कसरी हुन्छ भन्ने राजनीतिक ज्ञान छैन भने म त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेको व्यक्ति हो। म फेरिमा काङ्ग्रेस र एमालेका सांसद र नेताहरूलाई राजनीति शास्त्रभित्रको संसदीय व्यवस्थाको नर्सरीको ट्युसन दिन तयार छु।
तपाईँले रासोपाको यसरी ढाकछोप गर्न मिल्छ भने तपाईँ अभियन्ता जस्तो मान्छे रासोपाको मुद्दा लागेको मान्छेलाई ढाकछोप गर्न मिल्छ?
ट्युसन दिन आउनुहोस्। रासोपाको ढाकछेप गरे होइन, रासोपाको ढाकछेप गरेको होइन, रासोपाको ढाकछेप गरेको होइन। गृहमन्त्रीले राजीनामा दिने किन दिने? सुनकाण्डको छानबिन हुने किन हुने? गिरिबन्धुको छानबिन हुने किन हुने? बुझ्नुभयो नि कुरा? यति ओम्नीको छानबिन हुने किन हुने? भुटानी शरणार्थीको छानबिन नहुने हुने किन हुने? This is most powerful question for corrupted KP Oli and अन्त
question उठाउनुहुन्छ, कारबाही अगाडि बढ्दा चाहिँ तपाईँहरू बोल्नुहुन्न।
अहिले जस्तो अब यो के अरे आज जुन संसदमा होइन यो नेपाली काङ्ग्रेसको संसदीय दलमा अहिले गठबन्धनको बैठक बसिरहेको थियो, अब त्यहाँ चाहिँ बहुमत पुगेन, यो गठबन्धनको सरकारको बहुमत पुगेन, त्यसैले गर्दा हामीले मुद्दा हालेनौँ भन्यो। अब यिनीहरूलाई कुनै कानुन लाग्छ लाग्दैन?
यिनीहरू सुन्नुहोस्, यिनीहरू राजनीति गर्न एबल छैनन्, यिनीहरूलाई राजनीति आउँदैन। यदि आफ्नै पार्टीका संसदका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा सांसदहरू पनि पक्षमा आएनन् भने राजनीति नगर्दा हुन्छ क्या। यस्तो कच्चा खेल खेल्ने मान्छेहरूले राजनीति नगर्ने, युवाहरू राजनीतिमा आउँछन्।